स्वागत छ तपाईलाई मेरो यो नयाँ युट्युब च्यानलमा। अस्तिको भिडियो चाहिँ जिमेल कसरी बनाउने भन्ने विषयमा सानो भिडियो लिएर आएको थिएँ भने आज युट्युब च्यानल कसरी बनाउने भन्ने विषयमा अर्को एउटा भिडियो लिएर आएको छु। अन्त्यसम्म हेरिदिनु होला यो भिडियोलाई। त्यसपछि आजभोलि सबै युट्युबमा कसरी पैसा कमाउने, के गर्ने भन्ने सबै मानिसहरू युट्युबमा लागिरहेका छन् भने यसै विषयमा तपाईहरू पनि युट्युबमा लागेर केही गर्न सक्नुहुन्छ, आफ्नो आम्दानी गर्न सकिन्छ। ब्लग बनाएर या त कुनै पनि आफूलाई आउने चिजहरू, आफूलाई आउने कलाहरू तपाईहरू युट्युब मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसैको लागि युट्युब च्यानल कसरी बनाउने, कसरी भिडियो हाल्ने भन्ने विषयमा आज म सानो भिडियो बनाउन गइरहेको छु। यो मेरो नयाँ च्यानल हो, युट्युब च्यानल। सबैले माया गरिदिनु होला यो च्यानललाई। भिडियो पनि हेरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। आज कसरी युट्युब च्यानल कसरी बनाउने भन्ने म तपाईलाई मोबाइलमा देखाउन चाहन्छु, स्क्रिन सेयर गरेर। युट्युब च्यानल बनाउँदा चाहिँ पहिला जिमेल अकाउन्ट चाहिन्छ। यसमा जिमेलमा जानुस्, त्यसपछि यहाँ राइट ह्यान्ड साइडको माथिमा जानुस्, त्यसपछि यहाँ अनदर अकाउन्ट भनेर आउँछ। त्यसपछि यहाँ गुगलमा जानुहोला। गुगलमा गइसकेपछि क्रिएट अकाउन्ट भनेर गर्नुहोला। फर my personal युजको लागि, आफ्नो लागि बनाउने भएकोले फर my personal use भनेर पर्सनलमा जानुहोला। फर्स्ट नेम, सेकेन्ड नेम भनेर आउँछ, सरनेम, सेकेन्ड नेम। यसमा चाहिँ तपाईँले आफ्नो नाम राख्नुहोला, के नामबाट बनाउने भन्ने हुन्छ यसमा। म चाहिँ एउटा साथीको नामबाट बनाउँदैछु। तपाईँले आफ्नो नामबाट पहिला जिमेल अकाउन्ट बनाउनु होला। सेकेन्ड नेममा कुमार राखेको छ। नेक्स्ट गर्नुहोला। त्यसपछि बेसिक इन्फर्मेसन, तपाईँको जन्ममिति, तपाईँको जेन्डर 08 राख्नु, त्यसपछि मन्थ राख्नुहोला, त्यसपछि इयर्स राख्नुहोला, 20 वर्षभन्दा माथिको हुनुपर्छ। त्यसपछि आफ्नो मेल फिमेल के छ त्यो राख्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि चाहिँ यहाँ कुनबाट आफ्नो गुगल एकाउन्ट बनाउने त्यो नाम राख्नुहोला र बिचमा नम्बर पनि युज गर्नुपर्छ। मेरो चाहिँ मैले चाहिँ रोहित कुमार 123 भनेर राखेको छु। स्पेस छोड्नु नछोड्नु होला, स्पेस छोड्नुहुन्न यसमा। त्यसपछि नेक्स्ट गर्नुहोला। त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। पासवर्ड राख्नुपर्छ यसमा। त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। पासवर्ड राख्नुपर्छ यसमा। पासवर्ड चाहिँ अलिक स्ट्रङ राख्नुपर्छ। लेटरमा, नम्बरमा, सिम्बलमा पासवर्ड राख्नुहोला। म चाहिँ त्यही नाम राख्छु। म चाहिँ रोहित @#Kumar password राख्छु। लास्टमा 123 पनि राख्नुहोला। तपाईँको यस्तो गरेर जिमेल आइडी बनिसकेको छ। तल तल गएर यस आइएममा गर्नुहोला, स्किप गर्दा पनि हुन्छ। फेरि नेक्स्ट गर्नु, रिभ्यू your account information भन्नेको लागि। त्यसपछि स्क्रोल गरेर आई एग्रीमा गर्नुहोला। अलि टाइम लाग्छ गुगल सर्भिसको।
तपाईहरुको यहाँ आफ्नो आइडी बनिसकेको छ रोहित कुमार भनेर। यसमा क्लिक गर्नुहोला र हेर्न सक्नुहुन्छ तपाईले यो तपाईको नयाँ जिमेल अकाउन्ट खोलिसकेको छ। युट्युब खोल्नको लागि भने तपाई युट्युबमा जानुहोला। युट्युबमा गएर स्विच अकाउन्ट गर्नुहोला। स्विच अकाउन्ट गरेपछि तपाई आफ्नो जिमेल आउँछ, जिमेलमा क्लिक गर्नुहोला। यसरी तपाईको युट्युब च्यानल खोलिसकेको छ। हेर्न सक्नुहुन्छ तपाईको युट्युब च्यानल रोहित कुमार भनेर। अब यसमा चाहिँ अलिकति सेटिङ गर्नुपर्छ। यो सेटिङ भनेको यसमा गएर तपाईले आफ्नो के नाम राख्ने, यहाँ पिक्चर आउँछ, पिक्चरमा आफ्नो फोटो राख्न सक्नुहुन्छ। रोहित कुमार आफ्नो नाम राख्न सक्नुहुन्छ। ह्यान्डल भनेर आउँछ, यसमा तपाई ह्यान्डल भनेको तपाईलाई कसैले सर्च गर्दा के नामबाट यो नाम सर्च गर्यो भने तपाईको च्यानल आउँछ। फेरि यसमा क्रिएट गर्नुहोला। तपाईको च्यानल रेडी भइसकेको छ। फाइनली युट्युब च्यानल क्रिएट भइसकेको छ। तपाईहरु पनि आफ्नो मोबाइलमा यसरी नै युट्युब च्यानल बनाएर आफ्नो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। यसरी नै बनाउनु होला सबैले युट्युब च्यानल। र अन्त्यमा यो मेरो नयाँ युट्युब च्यानल हो। मेरो अर्को ब्लगिङको युट्युब च्यानल पनि छ, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला।